आफ्नो जमानत समेत जफत हुने गरी इलाम क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा उपनिर्वाचनमा पराजित भएका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बूले साग पसल खोल्ने तयारीमा रहेको बताएका छन्। निर्वाचनमा पराजित भए साग पसल खोलेर बस्छु भन्ने यसअघिको आफ्नो भनाइलाई कतिपयले ट्रोल बनाइरहे पनि वास्तवमै आफू साग पसल खोल्ने तयारीमा रहेको उनले जानकारी दिएका हुन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले भनेका छन्, साग पसल खोल्दैछु। निर्वाचन अगाडि पत्रकार साथीहरूले प्रश्न गर्ने गर्नुहुन्थ्यो, पत्रकारिता छोडेर राजनीतिमा आउनुभयो, निर्वाचनमा सहभागी हुनुभएको छ, जित्नुभयो भने त सांसद बन्नुहुन्छ, हार्नुभयो भने के गर्नुहुन्छ? मेरो जवाफ हुन्थ्यो, सांसद भए सदनमा जनताको आवाज उठाउनेछु, नभए साग बेचेरै भए पनि जनताको सेवा गर्छु। प्रतिनिधि सभा सदस्यका लागि चुनावी मैदानमा रहेको एउटा उम्मेद्वारले साग बेचेरै भए पनि जनताको सेवा गर्छु भन्दै गर्दा धेरैलाई अनौठो लाग्यो। जसलाई अनौठो लाग्यो उसलाई श्रम र हाम्रा इलामका सम्भावनाहरू थाहै छैन। जसलाई श्रम गरेर होइन अनैतिक आर्जनबाट जीवन धान्न बानी परेको छ, त्यसैले यो विषयलाई ट्रोल बनाउने कोसिस भयो, त्यसमा भन्नु केही छैन। इलाम कृषिजन्य उत्पादनको दृष्टिले प्रचुर सम्भावना भएको जिल्ला हो, तर यहाँको कृषिजन्य उत्पादनले उचित बजार पाएको छैन। उत्पादन बढाउँदै बजारसम्म पुर्याएर कृषकको जीवनस्तर उकास्न थोरै भए पनि योगदान गर्नु छ। यो योजना अनुरूप मैले साग बेचेरै भए पनि जनताको सेवा गर्छु भनेको हुँ। हामी इलामेली युवा मिलेर छिट्टै नै साग पसल अर्थात् कृषिजन्य उत्पादनको बजारीकरणका लागि काम गर्दैछौँ। यसका आधारभूत कामहरू सुरु भइसकेका छन्। किसानबाट सङ्कलन गर्न सकिने कृषिजन्य उत्पादनको सूची तयार भएको छ। यसका सम्भावित बजारबारे अध्ययन भएको छ। हामी छिट्टै नै उत्पादन, सङ्कलन र बजारीकरणको अवस्थामा पुग्नेछौँ। छिट्टै नै हाम्रो साग पसल देख्न पाउनुहुनेछ। हाम्रो क्षमताले भ्याएसम्म कृषकको उत्पादनलाई बजारसम्म पुर्याउँदा कृषकको जीवनस्तर उकास्न सहयोग पुग्नेछ। त्यसपछि सोही व्यवसायबाट हामी युवा पनि आत्मनिर्भर हुनेछौँ। राजनीति पेसा होइन, राजनीतिलाई पेसा बनाउनु हुँदैन। म राजनीतिलाई पेसा बनाउने गलत प्रवृत्तिको पक्षमा छैन। त्यसकारण राजनीति मेरा लागि सेवा हुनेछ। जीवन धान्न कृषिजन्य उत्पादन र बजारीकरण मेरो पेसा हुनेछ। यसै कर्मबाट नै इलामेली जनताको सेवा गर्नेछु। भन्दै आएको थिएँ, म अकबरे उम्मेद्वार हुँ, म अलैँची उम्मेद्वार हुँ, म अम्लिसो उम्मेद्वार हुँ, म ओलन उम्मेद्वार हुँ, अर्थात् इलामका कृषक र कृषि उत्पादनको उम्मेद्वार हुँ। र आज पनि भन्छु, साग बेचेरै भए पनि जनताको सेवा गर्छु। मिलन लिम्बूको यो भनाइपछि विभिन्न व्यक्तिहरूले उनको स्टाटसमा कमेन्ट गरेका छन्। भूमिराजले लेखेका छन्, म नियमित ग्राहक बन्नेछु, किनकि उत्पादन गर्न मेरो आफ्नै जमिन छैन। म हरेक छाक किनेरै खाने भएकोले तपाईँको एउटा नियमित ग्राहक म बनेर सहयोग गर्नेछु। मिलन लिम्बूजी शुभकामना। यसैगरी केबी खड्काले लेखेका छन्, कुरा काट्ने त यहाँ हजारौं छन्, तर सहानुभूति दिने एक हुन्छ, ती 1000मा सो आफ्नो कर्म गर्ने हो भन्नेले अनेक भन्छन् मिलन लिम्बूजी। यसैगरी लालु प्रताप शाह लेख्छन्, वा गजबको काम मिलन लिम्बू दाई, दुनियाँ त के भन्छ भन्छ, तपाईँ आफ्नो व्यापार गर्नुहोस्, अनैतिक काम गरेर जिन्दगी व्यतीत गर्नुभन्दा यो व्यापार अति नै राम्रो हो। यसैगरी देवेन राणा लेख्छन्, हँसिया र हथौडा चाहिँ नछोड्नुहोस् है मित्र, काट्न र ठोक्न काम लाग्छ। यसैगरी सुजन केसी लेख्छन्, कृषक र बजारको बीचमा बिचौलिया बनेर नाफा खाने दलाल बन्छु भने सिधै सबैले बुझ्छन्, भावनाबाजी नगरौँ त। यसैगरी पासाङ तामाङ लेख्छन्, हौ इलामतिर के के हुँदैछ। यसैगरी सरिन तामाङ लेख्छन्, कुरा काट्नेहरू कुरा काटेर कहिल्यै थाक्दैनन् भाइ, बस आफू जनताको सेवा गरेर थाक्नुहुन्न, धेरै राम्रो, मैले पनि सानो प्रयास गर्ने तयारीमा छु। हाम्रो राजनीतिक यात्रा भनेको हार होस् या जित, हरेक अवस्थामा सक्दो जनसेवा गर्ने, बाँकीको दिन जनता आफैले मूल्याङ्कन गर्नेछ सही गरे वा गलत भनेर। यसैगरी सूर्य दङ्गा लेख्छन्, काम गरेर खानलाई के को लाज, चोर्नु ढाँट्नु भएन, कुन हरामखोरले भन्छ गर्नुहुन्न भनेर, त्यो चोर हो मेरो विचार। यसैगरी गणेश दङ्गाल लेख्छन्, मिलनजी परिवर्तनको बिउ रोप्नु भएको छ, यो एक दिन पक्कै फल्नेछ। जवाफ मुखले भन्दा पनि कामले दिनुपर्छ, जो तपाईँले सुरु गर्दै हुनुहुन्छ। साह्रै खुसी लाग्यो। राजनीतिक साथै व्यावसायिक सफलताको शुभकामना। यसैगरी वाम हेमन्त लेख्छन्, जनहितको काम गर्दै गर्नुहोस् मिलनजी, एक दिन अवश्य सफल हुनुहुनेछ। बालकृष्ण माम्बुहाङ लेख्छन्, कुनै पनि व्यक्ति, परिवार, समाज र देशको आधारभूत कर्तव्य भनेको आत्मनिर्भरता हो, त्यसपछि मात्र उद्योग, व्यापार र व्यवसाय हो। पहिलो काम आम इलामेलीलाई आत्मनिर्भर बनाउन जोड दिनुहोस्। यसैगरी नन्दकुमार तामाङ लेख्छन्, मिलनजी तपाईँले भन्नुभएको सही हो, हामीसँग जे छ त्यो गरिन्छ, अर्कोचोटि हेरिन्छ, खेप गयो जनमत गएको छैन, गाउँमै बसेर जनताको सेवा गर्नुहोला। यसैगरी विश्वराई लेख्छन्, साग पसल चल्न नसके अर्को विकल्प पनि बताइदिनुहोस् न, त्यही भएर परिपक्व बन्न सिक्नु सुहाङ नेमाङ जस्तो। रासोपामा त त्यसै जित हुन्छ ठान्नु भएको थियो, किनकि कुनै पार्टीमा नजाने भन्दै धरान गएर मेयर साम्पाङलाई भेटेर फोटो खिचेर स्वतन्त्रबाट उम्मेदवारी दिने भनेको दुई दिनमै त्यो आफ्नो बोलीलाई लात हान्दै रासोपामा ठुलो भाग खान कुद्नुको परिणाम तपाईँले जतिको कसैले महसुस गरेनन्, अबुझ त होइनन् नि। त्यत्रो विवादमा डुबिरहेको पार्टीमा जानु, आफूले बोलेको आफ्नै बोलीमा खेलबाड गर्नु, जनता भेडा होइनन्। इलामेली जनता धेरै सचेत देखियो, त्यसै सुहाङलाई भारी मत दिएर भोट जिताएको होइनन्। साग व्यापार चलोस्, एडभान्स शुभकामना मिलनजी। यसैगरी लिबाङ राई इलेक्सन अर्गानिक उम्मेद्वार हारजित भइहाल्छ, यो एउटा चुनावी प्रक्रिया हो, आत्तिनु हुन्न मेरो भाइ, अब 84 को लागि गुड लक। यसैगरी महेश शाही इलेक्सन कठै मेरो कृषि प्रधान देशका जनताको सोच र विचार, जबसम्म कृषि र कृषकलाई सम्मान हुँदैन तबसम्म देश र जनताले कहिले सुख र समृद्ध पाउने छैन। जुन किसानले हामीलाई पाल्छन् त्यही कृषि गर्छु भन्दा यत्रो मजाक बनाउनु पर्ने, भोक्ने कुकुर भोग्दै गर्छन्। तपाईँ आफ्नो कर्म नछोड्नुहोस् सर, बहादुर त्यो होइन जो हार्दैन, बहादुर त्यो हो जो हार मान्दैन। यसैगरी ज्ञानबहादुर लेख्छन्, मिलन सर टेन्सन नगर्नुहोस्, हार पनि जित बराबर हो, साग बेचेरै भए पनि जनताको सेवा गर्नुहोस्, आउँदो 84मा पक्कै पनि विजयी हुनुहुनेछ। म घन्टी सपोर्ट प्युठानदेखि। यसैगरी दिनेश राई लेख्छन्, राम्रो काम हर्क दाजुले जस्तो नाना थरी चाहिँ नबोल्नुहोला, उज्जवल राजनीतिक भविष्यको कामना। यस्तै गोविन्द लामिछाने मगर लेख्छन्, फेसबुकको फोटो तानेर हाले जस्तो हुँदैन नि हजुर, पहिला साग पसल खोलेरै देखाउनुहोस् न, वचनको पक्का हो भने। यस्तै सन्तोष पौडेल लेख्छन्, शुभकामना छ, राजनीति भनेको हारजितको खेल मात्र होइन, नैतिकताको इमान जमानतको खेल हो भनेर बुझ्नुपर्छ। शरीर मान्छेको परेका, चेतना जनावरको परेकालाई तपाईँको कुरा बुझ्न सजिलो छैन। लाखौँको भिडमा एकजना उभिए पनि सत्य सत्य नै हो भन्ने बुझ्न जरुरी छ। यसैगरी निर्मला लिम्बू लेख्छन्, ठिक छ, साग व्यापार राम्रो हुन्छ, केही डिस्काउन्ट गर्नुहोला।